हेलो साथीहरू, हेलो हेलो हेलो। अस्ति मैले योभन्दा अगाडि कोरियाको मिन्सकछनको भिडियो बनाएको थिएँ, जुन भिडियोमा धेरैभन्दा धेरै हजुरहरूले मन पराइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। आज चाहिँ साथीहरू मैले यो कोरियामा साइक्लिङ गएको बेलामा यसो हल्का सानो क्लिप खिचेको छु, आज देखाउने कोसिस गर्नेछु। ल साथीहरू, कोरियाको कल्चर अनि कोरियाको यहाँको इन्भाइरोमेन्ट अनि यहाँको विभिन्न ठाउँहरूको बारेमा विभिन्न यस्तै भ्लग टाइपको भिडियोहरू बनाएर लिएर आउने गर्छु। सधैँभरि हामीलाई साथ दिनु होला है त साथीहरू। आज चाहिँ यसो हल्का समय भएको बेलामा फुर्सद टाइममा चाहिँ यहाँ कोरिया आएपछि साइक्लिङ गर्ने एकदमै धेरै साथीहरूको माग देखिन्छ, जुन चाहिँ कोरियन होस् चाहे विदेशीहरू होस्, जोसुकै भए पनि कोरिया आइसकेपछि चाहिँ एकदमै यो व्यायामलाई चाहिँ उन्दोङ भन्छ कोरियनमा चाहिँ, यो व्यायाम एक्सर्साइजलाई चाहिँ एकदमै फोकस गर्ने रहेछ साथीहरू। त्यसैले गर्दा मैले पनि यो फुर्सदको टाइमलाई चाहिँ सदुपयोग गरेर साइक्लिङ गएको थिएँ। त्यसको टाइपमा चाहिँ यसो हल्का क्लिप खिचिदिएको थिएँ साथीहरू है त। साथीहरू कोरियामा चाहिँ म चाहिँ नेपालमा हुँदाखेरि चाहिँ त्यति धेरै व्यायाम गर्ने खालको मान्छे होइन, त्यति धेरै व्यायाम गर्दैन थिएँ। नेपालमा प्राय धेरैले चाहिँ प्राय व्यायामको महत्त्व बुझेको छैन, एक्सर्साइजको महत्त्व बुझेको छैन होइन। तर यो कोरियामा चाहिँ साथीहरू हेर्नुहोस् न, बच्चादेखि लिएर बुढाबुढीसम्म सबै यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो रोडमा है, बच्चादेखि लिएर बुढाबुढीसम्म सबै एक्सर्साइजमा चाहिँ एकदमै धेरै क्या, एकदमै बिहानै रनिङ, बेलुकै रनिङ है, राति पनि सुत्नुभन्दा अगाडि रनिङ, बिहान पनि उठ्ने बित्तिकै रनिङ अनि साइक्लिङ। त्यति नभएर बुढाबुढी हजुरआमाहरू पनि यहाँ चाहिँ एकदमै कोरियामा चाहिँ एक्सर्साइज गर्ने रहेछ क्या साथीहरू है। त्यसैले गर्दाखेरि हेर्नुहोस् न, उहाँहरू रनिङ गर्दै हुनुहुन्छ, हेर्नुहोस् त, उहाँ हाम्रो बुवाहरू, हाम्रो अङ्कलहरू, ठुलो बुवाहरूको टाइपको उमेरको हो होइन। अनि उहाँ हेर्नुहोस् हाम्रो सिस्टर हुनुहुन्छ। सबैजना चाहिँ यो कोरियामा चाहिँ एकदमै एक्सर्साइजलाई चाहिँ फोकस गर्ने हुनुहुँदो रहेछ। त्यही भएर बच्चादेखि लिएर बुढाबुढी यहाँ हेर्नुहोस् न सबै देख्नुहुन्छ तपाईँहरू। यो मैले जुन अहिले भिडियो बनाउँदै गरेको यो रोड चाहिँ फेरि साइक्लिङको रोड हो है, यो साइक्लिङ वे हो यो चाहिँ, जुन नेपालको हाइवे जत्रो छ। हेर्नुहोस् न साथीहरू, यो चाहिँ साइक्लिङको लागि मात्रै, ओन्ली साइकल र अनि त्यसपछि एक्सर्साइज गर्ने मान्छेहरूको लागि बनाइएको यो बाटो हो यो चाहिँ साथीहरू। यहाँहरूले कतिले झुकिनु होला, नेपालमा जस्तो फुल हाइवे जस्तो देखिन्छ, नेपालमा चाहिँ कतिपय ठाउँ फुल हाइवे योभन्दा सानो हुन्छ होइन। तर कोरियामा चाहिँ ओन्ली यो मैले देखाइरहेको बाटोमा चाहिँ साइकलहरू मात्रै गुडाउन पाइन्छ। अनि त्यसपछि एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ एक्सर्साइज गर्न, रनिङ गर्न पाइन्छ। यो बाटोमा चाहिँ अरू ठुलो गाडीहरू, कुनै पनि गाडीहरू ल्याउन पाइँदैन रहेछ साथीहरू है। यहाँ चाहिँ मैले पनि कोरिया आएर थाहा पाउँदैछु यहाँको कल्चरहरू, यहाँको रीतिरिवाजहरू भर्खरै बुझ्दैछु। तपाईँहरूलाई मैले बुझेको कुरा अनि मैले जानेको कुरा सबै जानकारी गराउने कोसिस गरेको छु, मैले देखेको कुराहरू है त साथीहरू। यहाँ हेर्नुहोस् न, जाँदैछौँ जाँदैछौँ, आज परसम्मको लगभग लगभग आधी घन्टाको बाटोको लागि आज साइक्लिङ जान लागेको हो। यहाँ हेर्नुहोस् त, सबैजना रोडमा देख्दै हुनुहुन्छ नि तपाईँहरू, उहाँहरू कुनै कार्यक्रममा हिँड्नुभएको होइन है, कुनै कार्यक्रममा कुनै भेलामा हिँड्नुभएको होइन, सबै एक्सर्साइजको लागि हिँड्नु भएको हो क्या। एक्सर्साइजको लागि कतिले ब्याग बोकेर हिँड्नु भएको छ, कतिले झोला बोकेर हिँड्नु भएको छ, कतिले यसरी हेर्नुहोस् त, यस्तो साइकलमा पनि साइक्लिङ, यो विभिन्न किसिमले चाहिँ एक्सर्साइज कसरी हुन्छ कोरियामा चाहिँ। कोरियामा रहेको मैले चाहिँ देखेको, मैले बुझेको चाहिँ लगभग लगभग कोरियामा हुने 95% मान्छेहरू चाहिँ एक्सर्साइज नै गर्छन्, चाहे बुढाबुढी होस् चाहे बच्चा होस् के, सबैले है त। हेर्नुहोस् न, त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले है। अब मर्निङ वाक गरेर हुन्छ, इभिनिङ वाक गरेर हुन्छ, बच्चादेखि सबैलाई हिँडेर राखेको छ, हेर्दै हुनुहुन्छ नि तपाईँहरू होइन। अनि ठाउँ ठाउँमा फेरि यस्तो एक्सर्साइज गर्ने ठाउँहरू पनि हुन्छ है। यहाँ चाहिँ कोरियामा चाहिँ एकदमै सुविधा छ कि, हरेक कुराको सुविधा छ है। तपाईँले पर देख्दै हुनुहुन्छ नि त्यो माथिको त्यो पुल चाहिँ, त्यो चाहिँ माथिको त्यो क्रस बाटो हो क्या, माथिबाट गाडी रनिङ हुन्छ अनि तलबाट चाहिँ हाम्रो साइक्लिङ वे हो, साइक्लिङ वे हो। जुन कोरियामा चाहिँ साइक्लिङ वे छ नि, यो साइक्लिङको बाटो, यसमा चाहिँ प्राय गरेर कोरियामा चाहिँ सिङ्गल हुन्छ क्या साइकलको बाटो चाहिँ। त्यसैले गर्दा एक्सिडेन्ट हुने सम्भावना पनि कम हुन्छ। हाम्रो नेपालमा जस्तो क्रसिङ गरिरहनु पर्दैन, कुनै कुनै ठाउँमा मात्रै क्रसिङ गर्नुपर्छ, त्यस पनि जेब्रा क्रसिङ हुन्छ, जेब्रा क्रसिङबाट क्रसिङ गर्नुपर्ने हुन्छ। यो माथिबाट जुन देखेको छ यो पुल टाइपको, यो चाहिँ वास्तवमा पुल नभएर क्रसिङ बाटो हो क्या। क्रसिङ बाटोलाई चाहिँ कोरियामा यसरी माथिबाट लगिएको हुन्छ कि त मुनिबाट लगिएको हुन्छ। पर देख्दै हुनुहुन्छ अगाडि, हेर्नु त, यो अगाडि देखिएको यो पुल पनि, यो पनि क्रसिङ बाटो हो। यो पनि कुनै पुल होइन कि यहाँ कुनै खोला भएर यो बनाइएको होइन कि यो क्रसिङ बाटो हो, किनकि मुनिबाट साइकलको वे छ, यो साइकलको वेसँग भेट नहोस् भन्नको लागि हो। यहाँनिर म अहिले जुन आइरहेको छु नि जेब्रा क्रसिङमा, हेर्नुहोस् त यहाँ, यो जेब्रा क्रसिङमा पनि रातो बत्ती बलिरहेको हुन्छ। त्यो रातो बत्ती बलेपछि चाहिँ हिँड्न मिल्दैन, हरियो बत्ती मात्रै जान मिल्छ।
है त साथीहरू। अनि यस्तो यो एकदमै कोरिया चाहिँ स्ट्रिक्ट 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 नियममा चाहिँ धेरै नियम, एकदमै स्ट्रिक्ट नियम हो। कति नेपाली साथीहरू कोरियामा नयाँ नयाँ आउने साथीहरू चाहिँ जेब्रा क्रसिङमा त्यत्तिकै बाटो काटिरहेको देख्छु, तर एकदमै ख्याल गर्नुहोला, जहीँ तहीँ सिसिटिभी हुन्छ, हाम्रो फेस क्याप्चर भइरहेको हुन्छ है। पछि भिजा थप्दाखेरि, भिजा थप्ने बेलामा भिजा एन्जाङ नहुने समस्या हुनसक्छ, एकदमै विचार गर्नुहोला। त्यसैले म यहाँ जेब्रा क्रसिङमा आइपुगेको छु साथीहरू। अहिले चाहिँ यो जेब्रा क्रसिङमा चाहिँ यसरी कुर्नुपर्छ, यो रातो बत्ती बलुन्जेल हामी जान मिल्दैन, अनि हरियो बत्ती जब बल्छ अनि मात्रै हामी जान मिल्छ। हरियो बत्ती बल्यो, मैले क्रस गरेँ है। यसरी चाहिँ कोरियामा चाहिँ एकदमै नियमलाई फलो गर्नु होला है। नयाँ आउन चाहनुहुने साथीहरू र आइसक्नु भएको नयाँ मित्रहरूलाई थाहा हुँदैन, कति साथीहरूले मैले देख्छु केही हुन्न या कसैले हेरेको त छैन भन्दै काटिरहेको हुन्छ, तर प्रत्येक चोक चोकमा कुना कुनामा यहाँ चाहिँ सिसिटिभी हुन्छ है, प्रत्येक कोण कोणमा देखिरहेको हुन्छ क्या तपाईँले कहाँ के गरिरहेछ भन्ने कुरो। अनि जब तपाईँलाई यति बेला समस्या हुँदैन, पछि भिजा एन्जाङ गर्ने बेला, भिजा थप्ने बेलामा जब भिजाको म्याद सकिन लागेको हुन्छ अनि थप्ने बेलामा चाहिँ तपाईँको भिजा अपडेट हुँदैन अनि नेपाल जानुपर्ने हुन्छ है त। एकदमै होसियारी हुनुपर्छ कोरियामा चाहिँ, नयाँ आउने साथीहरूको लागि भनेको हो। हाम्रो पुरानो साथीहरू त सबैलाई प्रायः कोरियाको नियम थाहा छ, कोरिया एकदमै नियममा स्ट्रिक्ट कन्ट्री हो होइन। अनि यो माथिको रोड देख्दै हुनुहुन्छ तपाईँले, रोड भनेपछि पुल क्या माथि, यो माथि पुल देख्दै हुनुहुन्छ नि, मदेखि माथिको, यो माथिको पुल पनि कुनै खोला भएर बनाएको होइन है त, खोला नदी भएर बनाएको होइन, क्रसिङको लागि हो। उहाँ पर पनि देख्दै हुनुहुन्छ, हेर्नु त यस्तो क्रसिङहरू हुन्छ कि कोरियामा चाहिँ एकदमै तलबाट क्रसिङ माथिबाट क्रसिङ, एकदमै बाटोमा प्राय गरेर यस्तो क्रस बाटोमा प्राय गरेर धेरै ठाउँमा चाहिँ यसरी क्रसिङ माथिबाट तलबाट गरिएको हुन्छ। त्यसैले गर्दा एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदमै 0.1% भन्दा पनि कम हुन्छ क्या कोरियामा चाहिँ होइन। आफ्नै लापरवाहीले भयो भने अलग कुरो, तर त्यसरी लापरवाहीले गर्यो भने पनि कोरियामा चाहिँ एकदमै डेन्जर नियम भएको हुनाले होइन, कोरियामा चाहिँ एकदमै खतरा हुने भएको हुनाले, यो नियमै डेन्जर भएको हुनाले चाहिँ प्रायले नियम त्यति उल्लङ्घन गर्दैन। यहाँ हेर्नुहोस् त एक्सर्साइज गर्ने ठाउँहरू यस्तो कोरियामा चाहिँ ठाउँ ठाउँमा धेरै ठाउँ पाइन्छ, धेरै ठाउँ धेरै ठाउँ यसरी एक्सर्साइज गर्नेहरू चाहिँ प्रशस्ति ठाउँहरू पाइन्छ। अनि धेरै मानिसहरू चाहिँ बिहान बिहानै गएर अनि बेलुका सुत्नुभन्दा अगाडि सबैजना एक्सर्साइज गरेर हुन्छ कि, चाहे बुढाबुढी होस् चाहे बच्चाहरू होस् सबैजना। हेर्नुहोस् त यो रोडमा देख्दै हुनुहुन्छ नि, यो साइकलको वे हो है, यो हेर्नु यहाँ साइक्लिङ गर्नेहरू हेर्नुहोस् त, उहाँहरू देख्नुभयो नि साइक्लिङमा एकदमै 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 एक्टिभ हुन्छन् यहाँको सबैजना के, प्रायः भएर स्पेसल यहाँको लोकल कोरियनहरू अनि लगायत अनि विदेशीहरू पनि यहाँ आइसकेपछि त्यस्तै हुने रहेछ कि, जस्तो वातावरण त्यस्तै हुने रहेछ। मैले चाहिँ अब नेपाल हुँदाखेरि त्यति साइक्लिङ त्यति धेरै युज पनि गर्दिनँ थिएँ, एक्सर्साइजमा म त्यति गर्दिनँ थिएँ, तर कोरिया आइकन चाहिँ यहाँको एउटा माहौल, एउटा यो वातावरणले नै त्यस्तै गर्दो रहेछ क्या साथीहरू है त। त्यसैले हेर्नुहोस् न उहाँ परको त्यो देख्दै हुनुहुन्छ नि पुल, त्यो पुल पनि कुनै खोला भएर त्यसरी उ गरेको होइन। अनि यो माथि देख्दै हुनुहुन्छ नि, यो माथिको फेरि रेलको बाटो हो, यो माथिको रेलवे हो, माथिको रेलवे, त्यो अगाडिको चाहिँ गाडी क्रस हुने ठाउँ हो, त्यस्तो है साथीहरू। यसरी चाहिँ हेर्नु न कोरियामा चाहिँ एकदमै सिस्टमेटिक तरिका छ, सबै थोक सिस्टमेटिक छ होइन। जो जो साथीहरू नेपालमा ड्रिम कोरिया भनेर बसिरहनु भएको छ होइन, एकदमै welcome भन्न चाहन्छु होइन। सबै साथीहरूलाई एकदमै कोरियामा welcome छ है। कोरिया चाहिँ एकदमै नियमले सिस्टमले बाँधिएको देश हो यहाँ चाहिँ होइन। त्यत्तिकै यो डेभलप भएको छैन कि अब नेपालमा जस्तो हावादारी तालमा चाहिँ यो जता पायो त्यतै नियम पालन नगर्ने हुन्छ नि। नेपालमा त अब हरेक कुरा हुन्छ, तर यहाँ चाहिँ त्यस्तो हुन्न। यहाँ चाहिँ ठुलो मान्छे होस् सानो मान्छे होस्, धनी होस् गरिब होस्, समान सबैलाई नियम बराबरी लाग्छ। अनि यहाँको नियम चाहिँ कसैले पनि यहाँ घुसपेट त्यस्तो यहाँ त्यहाँ चल्ने यस्तो यहाँ चाहिँ हुन्न है। यहाँ चाहिँ प्रायः 0% नै हो। त्यसैले गर्दा देश पनि यति चाँडो डेभलप भएको छ। यो पर देख्दै हुनुहुन्छ नि, यो चाहिँ रेलको ट्रेनको हो, यो चाहिँ अटोमेटिक चल्ने ट्रेनको हो। यो माथिको यो देख्दै हुनुहुन्छ नि, यो माथिको चाहिँ यो अटोमेटिक चल्छ। यसमा चाहिँ यो ट्रेनमा चाहिँ ड्राइभर हुँदैन, अटोमेटिक रूपमा चल्छ है त। तपाईँहरूले कोरिया आएपछि देख्न सक्नुहुन्छ साथीहरू। अहिले म जुन यहाँ मुनि छु, माथिबाट पुल छ, यो माथिको पुल भनेको नि क्रसिङ बाटो हो है त। ल यसरी चाहिँ आजको साइक्लिङ अब हेर्दै जाउँ कहाँसम्म म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। यहाँनिर साइक्लिङ ऊ छ, जुन यो साइक्लिङको बाटो छ, साइक्लिङको बाटोदेखि उतापट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ नि यहाँ खोला छ है। अनि त्यो खोला पनि एकदमै सफा हुन्छ कि यहाँको चाहिँ, हाम्रो नेपालको जस्तो सबै त्यो फोहोरहरू फालेर एकदमै त्यस्तो गरेको हुँदैन। हेर्नुहोस् न त्यहाँ खोला देख्दै हुनुहुन्छ नि, उतापट्टि साइडमा खोला छ, एकदमै सफा हुन्छ कि कोरियामा चाहिँ एकदमै सफा हुन्छ। फोहोरको टुक्राहरू प्राय गरेर कसैले फ्याँक्दैन, फ्याँक्यो भने पनि यहाँ फाइन तिराउँछ होइन, तर फ्याँक्दैन प्रायःले। हेर्नु यो खोलाहरू यति सफा छ कि यो खोलाको पानी खाँदा पनि केही हुन्न जस्तो त्यस्तो खालको देखिन्छ क्या साथीहरू। यहाँ हेर्नुहोस् न बाटोमा देख्दै हुनुहुन्छ नि, यहाँ यो साइकल उहाँहरू सबै एक्सर्साइज गर्नेहरू हो, एक्सर्साइज गर्नलाई यसरी हिँड्नुभएको हो है त। यो खोला यति सफा छ, यता देखिरहनु भएको छ नि।
अनि यहाँ अगाडि म जो देख्दै हुनुहुन्छ नि मान्छेहरूको भिड हेर्नु त, त्यो लाइन यो सबै एक्सर्साइज गर्नेहरू हो, कुनै काममा हिँडेको गएको होइन कि एक्सर्साइज गर्नेहरू हो, सबै एक्सर्साइज गर्नेहरू। एकदमै एक्सर्साइज गर्नेमा चाहिँ साथीहरू कोरियामा चाहिँ एकदमै धेरै गर्नुहुँदो रहेछ। त्यसैले गर्दाखेरि हेर्नुहोस् न उहाँहरू रनिङ दिइरहनु भएको छ, हेर्नु त रनिङ एकदमै रनिङ दिइरहनु भएको छ। यस्तो छ क्या साथीहरू कोरियामा चाहिँ एकदमै धेरै एक्सर्साइजलाई एकदमै फोकस गर्ने। अनि अगाडि देख्दै हुनुहुन्छ नि त्यो रुखहरू जस्तो जङ्गल जस्तो देख्दै हुनुहुन्छ नि यो अगाडिपट्टि। कोरियामा फेरि प्राकृतिक सुन्दरतालाई एकदमै फोकस गर्ने के। ठाउँ ठाउँमा हाम्रो नेपालमा चाहिँ के हुन्छ भने कुनै ठाउँमा सिटी बनाइयो, सहर बनाइयो भनेदेखि त्यहाँनिर सबै थोक फाँडेर उजाड बनाएर एउटा भवनहरू बिल्डिङहरू बनाउने गर्छ होइन। तर कोरियामा चाहिँ त्यस्तो छैन कि जहाँ जुनसुकै सिटी जतिसुकै ठुलो सिटी भए पनि त्यहाँनिर रुख जङ्गल त्यहाँ हरियाली हुन्छ नै क्या साथीहरू। तपाईँ पछि आउनुभयो भने देख्नुहुन्छ होइन। कोरियामा चाहिँ एकदमै यो प्राकृतिक चिजलाई एकदमै फोकस गर्ने, जस्तै यो वन जङ्गलहरू भयो, खोला नालाहरू भयो होइन, जुन यो प्राकृतिक चिजहरूलाई चाहिँ एकदमै राम्रो गरिन्छ। हेर्नु न यहाँ सबैतिर हरियाली देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ यस्तो एकदमै फोकस गर्छ कि यस्तो कुराहरूलाई, एकदमै नेचुरल कुराहरूलाई चाहिँ एकदमै एकदमै फोकस गर्छ है कोरियामा चाहिँ साथीहरू, गर्दो रहेछ भनौँ न। म पनि हेर्दैछु, सिक्दैछु होइन, मैले देखेको कुरा नै तपाईँहरूलाई मैले देखाएको हो होइन। माथि हेर्नुहोस् त पुल यहाँ दुईवटा देख्दै हुनुहुन्छ अगाडि, एउटा तलबाट पुल छ, एउटा माथिबाट पुल छ। त्यो माथिबाटको चाहिँ ट्रेनको लिक हो, अनि तलबाट चाहिँ त्यो गाडी क्रस हुने ठाउँ है। यहाँ खोला भएर खोलामा लगाएको चाहिँ होइन है फेरि साथीहरू, यहाँ बुझ्दै हुनुहुन्छ नि। छन त खोला पनि छ, तर यो खोलाको लागि भन्दा नि विशेष गरेर बाटो क्रस गर्नको लागि बनाइएको हुन्छ कि यसरी स्पेसली कोरियामा चाहिँ। यहाँ हेर्नुहोस् है, अब म माथि यहाँ उसमा निक्लेँ, यो नेरी जुन छेउमा यो छ नि, यो साइकलको यहाँ उभिरहनु भएको छ नि, यो साइकलको हो यो पनि यसमा मान्छे हिँड्ने हुन्छ, उतापट्टि रोड छ होइन। यसरी व्यवस्थित सुव्यवस्थित बनाइएको हुन्छ कि साथीहरू कोरियामा चाहिँ है। अनि त्यसैले गर्दा यहाँ चाहिँ हरेक कुरा सिस्टमेटिक है। अनि अब मैले चाहिँ यसरी नै भिडियोहरू बनाउने गर्छु होइन, म पुगेको ठाउँमा, मैले घुमेको ठाउँमा अनि मैले डुलेको ठाउँमा भिडियोहरू यसरी गर्ने गर्छु अनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। कस्तो लाग्छ भिडियोको मुनि कमेन्ट गर्नुहोला। अनि हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने जीपीलामा24 भनेर सर्च गर्नुहोला, युट्युबमा अनि टिकटकमा जीपीलामा24 भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल भेट्नुहुनेछ। युट्युबमा तपाईँले सब्सक्राइब गर्नुहोस्, टिकटकमा पनि फलो गर्नुहोला होइन। यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू सधैँ लिएर आउने गर्दछु है। साउथ कोरियाको ड्रिम कोरिया भनेर बसिरहनु भएको साथीहरूको लागि अरू पनि महत्त्वपूर्ण जानकारीहरू मैले बुझेसम्म, मैले जानेसम्म जानकारी दिने कोसिस गरेको छु है साथीहरू है। सबैजना साथीहरूलाई धन्यवाद भन्न चाहन्छु यति बेलासम्म भिडियो हेर्नुभयो। माथि देखिरहनु भएको छ नि त्यो माथिको ट्रेनको लिक हो है, त्यो माथिको अटोमेटिक गुड्ने ट्रेन हो। फेरि त्यसमा ड्राइभर हुन्न कि यहाँ चाहिँ अटोमेटिक गुड्छ ट्रेनहरू। यहाँ कोरियामा कतिपय ठाउँमा अटोमेटिक ट्रेन गुड्ने लिक हो त्यो माथिको चाहिँ है साथीहरू है। अहिले मैले यो साइकलको ऊबाट यता साइडबाट हिँडिरहेको छु, उतापट्टि रोड छ, उता दाहिनेपट्टि चाहिँ यो चाहिँ साइकल गर्ने ठाउँ अनि रनिङ एक्सर्साइज गर्ने ठाउँ हो क्या यो चाहिँ है। यसरी यो साइडबाट हुन्छ कोरियामा चाहिँ एकदमै व्यवस्थित हुन्छ